यहाँ देख्नु खडकुडामा पानी आधा उधी भइरहेको छ। बिहान त अहिले पो गिर्नु लागेको छ। अनि यता पनि दुई साइडतिर। आजकल जो होइन, म चाहिँ एकदम कालो कालो देख्दैछु कि आफ्नो मतलब मोबाइलमा म बार बार क्यामेरा पुछिरहेको छु क्या। अरे sister, you can come here, I can give you big shout out. Guys, एक्चुअलमा होइन, म चाहिँ मोबाइलमा यस्तो फर्काएर हेर्छु कि आफ्नो चेहरा, एन्ड पुरा कस्तो कस्तो कालो कालो देखेँ। अनि म चाहिँ बार बार क्यामेरालाई पुछिरहेको छु नि। एक्चुअलमा भन्नु गयो भने चाहिँ मै खुद कालो रहेछु। सो त्यसको लागि क्यामेराको केही गल्ती छैन, क्यामेरालाई बेकारमा पुछिरहेको होइन। ओहो, आइपुगेछ बहिनी, हेर त, 1.5 फुटिया बहिनी आइपुगेछ उहाँहरू त। ओमा, यति सानो किन हो? उडेर आऊ माथि। ऊ उहाँ छ सिँढी यतापट्टि। एन्ड गाइस, आज फाइनली बहुत दिनको बादमा चाहिँ घरको काम चल्दैछ होइन। सो खेतीले गर्दा बिजी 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 बिजी, यता खेतीमा गर्ने कि त्यसको बादमा यहाँ आएर जगाली गर्ने कि बिउ काट्ने, त्यस्तो भएको थियो। एक्चुअलमा चाहिँ खेती चाहिँ आज एक डबा बनाएको थिएँ, खतम गरेँ। एन्ड अहिले चाहिँ जगाली लागिरहेछ। मामाको पनि त्यस्तै, मामाको बिजी बिजी, बहुत दिनको बादमा वान विकको बादमा मामा चाहिँ आएको छ होइन। सो मामा पनि घुम्नुको लागि गएको थियो। कहाँ कहाँ गएको थियो भन्दाखेरि, कहाँ गएको थियो मामा घुम्नुको लागि?
गुवाहाटी।
गुवाहाटी कहाँ कहाँ?
कामाख्या।
अरू?
जुबिन गार्ग।
जुबिन गार्गको उ त्यो सेतु हेर्नु, लास जलाएको।
लाजोला।
अरू?
अनि के के, चिडियाखाना।
चिडियाखाना। भन्नु गयो भने गाइस, बहुत दूरसम्म घुमेको रहेछ होइन। एन्ड हाम्रो सोल्टीले यहाँ हेल्प गरिदिँदैछ है।
गणेश मन्दिर। गणेश मन्दिर।
गणेश मन्दिर कुन जग्गा? गुवाहाटी न टेम्पो बजारको त्यहाँ। हेर है, गिर्लास है गिर्लास। यहाँ आइज न बहिनी, तेरो चुल स्टाइल देखाइदिन्छु गाइस। हाम्रो बहिनीको चुल स्टाइल हेर न कस्तो छ, तपाईँलाई म देखाइदिन्छु ल। यहाँ हेर त गाइस, यस्तो हुन्छ चुल, के दामी। रोनाल्डो न के अरे? हाँ?
रोनाल्डो।
रोनाल्डो, म्याकडोनल्ड छैन नि फेरि, रोनाल्डो। खतरनाक चुल बनाएको छ फुटबल खेल्नेको जस्तो।
रोनाल्डो।
लु सोल्टी ल। एन्ड गाइस, भन्नु गयो भने मामा पहिला जति घुरेको थिएन, अहिले चाहिँ मतलब म्याच्योर्ड भएर यति उमेरमा चाहिँ गुवाहाटी घुमेको होला फर्स्ट टाइम होइन मामा? फर्स्ट टाइम नि देख्यो, मैले भनेको थिएँ नि फर्स्ट टाइम मामा घुमेको, फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम मामा चाहिँ गुवाहाटी एक्सप्लोर गरेको, जुबिन गार्ग जलाएको त्यो सेतु हेर्नु गएको, त्यसको बादमा चिडियाखाना, त्यसको बादमा कामाख्या।
मान्छे आएको आएकै गर्दो रहेछ है मान्छे जुन जलाएको ठाउँमा।
हँ, कहाँ जुबिन जलाएकोमा? अँ, त्यो अब एउटा के भन्छ अरे, हिस्ट्री, त्यही त हिस्ट्री एउटा रोको जस्तै भयो नि।
पर धर्मस्थान जत्तिकै भयो।
लेकिन बढिया लाग्यो होला, किनकि सबैलाई बढिया लाग्छ फर्स्ट टाइम के। ओए गएको त, बाई बाई। देख रे, बस्ती में बहुत कुत्ता लोग घूमता है, काट देगा फिर। कुत्ता कुत्ता काटने वाला कुत्ता। हाँ हाँ हाँ, ओके। एन्ड गाइस, घामले गर्दा नि यस्तो हालत हुन्छ नि, के भन्नु। कहिले पानी पऱ्यो भने हप्ता दिन परेर पुरा भ्यालभ्याली हुन्छ, एन्ड घाम लाग्यो भने फेरि यस्तो घाम लाग्छ, पुरा तलको माटीको पानीको भाप सब सुकाएर सरक्कै पारिन्छ। यहाँ हेर न हाम्रो गाउँ, तपाईँहरूलाई देखाइदिन्छु। यी इक्जाम्पल यहीँ छ होइन, लाउको बोटा हेर सोकेर कस्तो भएछ, बर्बाद भएको छ होइन। उहाँ हेर न उहाँ।
जोरसे भन्छ, जोरसे जोरसे। त्यस्तो भन्छ, बाजे भन्नु पर्दैन, बाजे भन्नु।
बुझ्ने? अब ढुङ्गा भेटेछ क्या,
काटी काटी हेर, कुन दिन दाउली भेट्यो भने काट्छ जाठाले आफ्नो चुचुरी।
बहुत हार्ड छ गाइस यस्तो कुनामा बसेर ठग्नुको लागि।
यता आइज, दाउली धरेर त तन्काएर त काटी काटी पो अरे। त्यस्तो गर्नु हुँदैन, त्यो काटी काटी गर्नु हुँदैन।
बल्ल काम भर्खर सकेको होइन, 7 बजेछ, लेकिन बट यस्तो घाम लागेको थियो जस्तो यस्तै पानी पनि पर्छ। अरू अहिले चाहिँ म नुहाउनु जान्छु होइन, यहाँ सिमेन्ट सब खतम भयो गाइस। अरू म चाहिँ जान्छु नुहाउनुको लागि। एन्ड यति जोड चाहिँ पानी पर्दैछ नि, के भन्नु तपाईँलाई, रेनी मौसम भन्छ नि, जसलाई मतलब रेन सिजन बहुत मनपर्छ नि, यो हाम्रो गाउँमा आउनु, किनकि हाम्रो गाउँमा जस्तो पानी पर्छ नि, जब बर्खा टाइम हुन्छ त्यो टाइममा बहुत खतरनाक पानी पर्छ। जस्तो कि यस्तो यहाँ वाह, यसै गरी पानी पर्छ, अब बहुत मजा पनि आउँछ। बलसीको पानीले नुहाउनु अरे हमारा हराउँछ भन्थ्यो, लेकिन ज्वरो आयो भने चाहिँ खतमै छ। एन्ड गाइस बलसीको पानीले छोडेर म चाहिँ डाइरेक्ट नुहाउनु जान्छु। एन्ड भोक पनि बहुत लाग्छ किनकि जगाली काम गरेँ क्या, बहुत भोक लाग्छ। के भन्नु तपाईँहरूलाई, पानीको केही शब्द छैन, किनकि पानी पऱ्यो भने मलाई सुत्नु मन लागिहाल्छ। सबसे अल्छिया म छु गाइस, पानी पऱ्यो भने चाहिँ। बाबा के खतरा पानी दिएको गाइस, उहुहु खतरनाक पानी तगडा। Now guys finally पुगेँ कलमा। त हाम्रो कल पनि यस्तो छ गाइस, यहाँ हेर्न पानी चुन्छ गाइस, घरमा पनि पानी चुन्छ, यसो छ यता पनि पानी चुन्छ होइन। एन्ड यही टाइममा गाइस नुहाउँदिनँ तपाईँहरूलाई हाम्रो पाकघरको होलिया देखाउँछु है। पाकघरको होलिया एकदम बी रियल, किनकि भ्लगमा पनि आउनुपर्छ नि त यस्तो कहिले होइन। तर पाकघर जान्छु, बादमा हेर्नु त। यता पनि चुहिरहेको छ, खानु पर्दैन। यस्तो हुन्छ हाम्रो पाकघरको हाल। यहाँ हेर्नु पानी थाप्नुपर्छ, यता एउटा भाँडा, यहाँ एउटा भाँडा, सबै यता यताबाट गिर्छ कि। यहाँ कता गयो दुब्री, पानी पर्ने सिजनमा बहुत पानी गिर्छ हौ। एन्ड यो त तपाईँहरूलाई पाकघरको कन्डिसन देखाएको छु। अब हाम्रो ठुलो घरको भित्रपट्टिको देखाएको छु।
फेरि हुन्छ, कपडा फेरि भिजेर फेर्नु
होइन नुहाएको छुइनँ म बज्यू।
नुहाउँदैछ भन्थ्यो त।
यो चाहिँ हाम्रो बिच रुम हो। एन्ड यहाँको सिचुएसन पनि अलिकति खराबै छ है। एन्ड पानी चाहिँ यो पङ्खाबाट आउँछ, गिर्नु लागेको छैन, अहिले एकछिनमा गिर्छ यो पानी, मतलब पानी गिर्छ भनेर माथिबाट स्लिपिङ ब्याग उहाँ दादाले काम गर्ने त्यहाँ फ्याँकिरहेको थियो, लिएर आएको थिएँ, बेडको माथि यसो लगाएको थिएँ। पानी गिरेको छैन, गिर्छ एकछिनमा, यही जग्गा गिर्छ होइन, मेन गिर्नु लागेको छ। सो यो धाराबाट गिर्छ। जस्ट एकछिन म 5 मिनट नुहाएर आउँछ, त्यतिखेर तपाईँहरू देखाउँछु मेन सिचुएसन है हाम्रो घरको। यस्तै त्यही पनि हामीले के भन्छ अरे सिचुएसन ह्यान्डल गरिरहेछौँ। एन्ड हाम्रो पाकघरको त हुलिया के भन्ने, यता कुकुरले छेडेछ उता कुकुरले छेडेछ है। पानी पनि रहेको छैन र गाउँको एउटा सानो युट्युबरको घर है, यो चाहिँ तपाईँलाई देखाउँछु। बी ह्याप्पी रहनु होइन, त्यही पनि घर पनि बनाउँदैछ, लेकिन आधा अधुरामा राखिन्छ। तपाईँहरूलाई मैले अघि देखाउँछु होइन, यही हो है। यहाँ देख्नु खरकुडोमा पानी आधा उधी भइरहेको छ, मेन त अहिले पो गिर्नु लागेको छ। एन्ड यता पनि दुई साइडतिर पानीको बर्सात गाइस। कमसेकम यो 2 सालबाट यहाँ पानी पर्नु लागेको, जति रेजिङ लगायो भने सुन्दैन, चुक्क गर्छ। एन्ड यता पनि छ एउटा, यहाँ रुममा, यहाँ पनि पानी गिराएको छ माथिबाट, वहाँबाट गिर्छ नि त। केही छैन, पानी गिरिरहेको छ होइन, पानीलाई सहेर बस्दै गर्नुपर्छ होइन। एन्ड यो चाहिँ बज्यूले अस्तिको दिन टिन लगाएको थियो क्या माथिपट्टि बरन्डामा, जै पनि यति लगाएर बहुतै भयो। आमा त्यो पनि चुहिरहेको छ पानी। आम्मा हल्का पानी रहेछ। हँ खोइ
को हो त्यो? यहाँ आएर
हँ
के देखाएको,
के हो?
के देखाएको यस्तो गरेर
ए भिडियो बनाएको भन्छ, के देखाएको? बोजू त डराएछ को आएछ भनेर क्या। ल अब चाहिँ गाइस खाना खानुपर्छ होइन, भोक लागिरहेको थियो, भाइ त खानु लागेको होला सायद। खानु लागेको भाइ, यहाँ पो लागिरहेको छ बजारतिर।
आइसक्यो आइसक्यो।
यता एउटा भाँडा पाकघरमा होइन, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा।
भात सात खाएर केटा त हेर त यहाँ। आमा
इतना बैठ के आता नहीं, हमको भूख लग गया।
काला दाल बनाएको न के?
मुसरी दाल।
मुसुरी दाल।
सब्जी नहीं है।
के को सब्जी बनाएको?
बुङ्गा त्यसलाई दिएँ नि बुढालाई।
मुला?
रक्सीमा दिएँ नि त बुढालाई।
अँ।
खानु।
देब्रे हातले पस्किन्छ, दाहिने हातले पस्किन्छ होइन?
उल्टा चाहिँ नपस्किने। अब हामी यो गर्छ नि, उल्टा टाइपले चाहिँ नपस्किने। देब्रे हातले के हुँदैन।
खतरा सुत्नु मन लाग्दैछ नि।
त्यही म भात खानु चाहिँ खाने साथ फिल्म हेर्दै सुत्छु भनेर। फिल्म हेर्दा माने एकछिन निन्द्रा लागिहाल्छ।
यहाँ बासी भात पनि पाइन्छ त। ल।
बासी भात त कुकुरले खान्छ।
सब्जी हाल सब्जी। एन्ड गाइस, खै यहाँ किङ चिल्ली। वाह। हाल जल्दी।
सामने
यहाँ गाइस किङ चिल्ली। वाह वाह वाह।
सामने सामने।
ल ल ल हाल्नु पनि नआयो क्या तँलाई।
नहीं मिल रहा है तो।
ए भयो। पढाएको कालो पनि खेलाउँदैछ क्या।
मिलेको छैन। के भन्नु?
एन्ड गाइस अब चाहिँ रातिको खाना खानुपर्छ होइन। यहाँ हेर्नुहोस्, कोलको बुङ्गा रहेछ यो, चिनी कोलको, त्यसको साथमा दाल होइन। भात चाहिँ खानु लागेछ, फटाफट खाइसकेर गएर सुतौँ भइरहेको छ। मलाई पनि त्यस्तै भइरहेछ, जिउ पुरा थाकेछ नि त। बिहान हलो जताई, फेरि आएर मिस्त्री जगाली, अनि अब चाहिँ गएर सुताएँ।
भोलि हलो त भोलि हलो गर्न।
हाँ? पानी बेसी पऱ्यो भने हलो जत्दिनँ भोलि।
मलाई बोलाइदिनु हुन्छ नि।
कहाँ?
काम। भुतेल रोक्दैन मलाई, अझै जान्दैन।
को?
अझै जान्दैन नि त अहिले।
न अँ।
हो। ए साइकल दिन्छ।
अँ।
साइकल दिने भने जानु।
एक दुई दिन गइरहेको छ त।
एक दिन त भयो।